डोनेट गर।
धन्यवाद। म यो टनकपुर
हाँ यार।
ब्यारेजको पुलमा छु अहिले। यहाँ उसले नेपालबाट नेपालको महाकाली नदीको सम्पूर्ण पानी आफ्नो तर्फ लिएर हाइड्रो पावर बनाउने काम करिब करिब गरिरहेको अवस्था छ। र यो हाइड्रो बनाएको के छ भन्नाले नेपालको यस्तो किसिमको राजनीतिले गर्दामा नेपालको अस्तित्व त समाप्त हुने हुने करिब करिब भइसकेको अवस्था छ। तर यसमा के छ भन्नाले नेपालको अस्मिता, राष्ट्रिय अखण्डता, स्वाभिमान र स्वाभिमान करिब करिब सकिरहेको अवस्था देखिन लाग्न थालिसकेको अवस्था छ।
कर तो लेंगे भाई।
योभन्दा माथिको जुन ठाउँ छ त्यो ठाउँ करिब करिब धेरै नयाँ किसिमको नभइकन यहाँ विभिन्न म देखाउँदै पनि छु तपाईँहरूलाई। यो अलिकति गर्मीको कारणले उ गरिरहेछ। यो पुरा स्थिति राम्रो छैन। यो सब बनाएर सब स्थिति यो जुन नेपाललाई ल हेर्नुहोस्, यो आधा आधाको ठाउँमा पनि तपाईँको कुराकानी भइरहेको अवस्था देखिँदैन। यो सब सारा मान्छेहरू हिँडिरहेको अवस्था छ। यी सबै मान्छेहरू हिँडिरहेको अवस्था छ। यो भनेको टनकपुर ब्यारेज भन्छ यसलाई, टनकपुर ब्यारेज। यस्तो किसिमले एक लौटी रूपमा निर्माण कार्यहरू सञ्चालन भइरहेको अवस्था छ र जुन किसिमको हुनुपर्ने स्थिति हो त्यो स्थिति भइरहेको अवस्था छैन। मान्छेहरू हेरिराख्नुहोस्, मान्छेहरू हेरिरहेका छन्। मैले तपाईँहरूलाई देखाइरहेको स्थान के हो भन्नाले मैले एकदम संवेदनशील स्थानमा छु र मान्छेहरू पछि लागिराखेको अवस्था पनि छ। र यही अवस्थालाई मध्यनजर गर्ने हो भने हामी करिब करिब नयाँ किसिमको मोड अपनाउनै पर्ने अवस्था हुन्छ। त्यो भएको कारणले हेर्नुहोस्, यो सब सारा यी यो ढुवानी गरेर पुरा बनाएर पुरा स्थिति ल हेर्नुहोस्, यो पुरै हेर्दा हुन्छ। यो पुरा यो महाकाली नदी शारदा ब्यारेज भनेको पल्लोतिरबाट गइसक्यो पानीहरू, कुनै पनि पानी भइरहेको स्थिति छैन, यहाँ पानी भएकै छैन। अब यो सुक्खा बनाएको छ महाकाली यो हो, यताबाट उता अर्को ठाउँमा लिएर तपाईँको हाइड्रो निकालिसकेको छ भारतले। अनि नेपालका पानी मरुवाहरू, नेपालमा जुन किसिमको काम गर्नेहरू कुनै पनि हिसाबले गरिरहेको अवस्था छैन। त्यस कारणले मैले अब यहाँ एकदम संवेदनशील पुलमा छौँ हामी। र त्यहाँ के भइरहेछ भन्नाले यहाँ अहिले गाडीहरू नचलिरहेको अवस्था छ, दिनमा बन्द भएको अवस्था छ। हेर्नुहोस् त यहाँ अब यो यस्तो गरी बनाएको छ पुरा पानी। अब यहाँ बनाएको दुवै देशको सन्धिकै हिसाबमा पनि गएको जस्तो देखिन्छ। तर यो सन्धि भयो कि महासन्धि भयो के भयो भन्ने थाहा भएन। अब यसमा हेर्नुहोस्, यी सबै यो सारा यो हेर्नुहोस्, यो सबै सारा यी सारा चिजहरू के छन् भन्नाले यो हेर्नुहोस्, यो पानीको स्थिति यो बनाएर यो सब पानी उता लिएको छ, शारदा ब्यारेजमा हालेको छ र उसले इन्डियाले हाइड्रो पावर निकालिसकेको अवस्था छ। तर नेपालको स्थिति तपाईँको तहस नहस अहिले पनि तहस नहसै अवस्थामा छ। त्यस कारणले हामीले भन्न खोजेको कुरो के हो भन्नाले नेपालको अस्मितामाथि खेलबाड गर्नको निमित्त हामीले दिएका मत मात्र सही ठाउँमा प्रयोग भए वा भएनन् ती कुराहरूलाई पनि हामीले हेर्नुपर्ने भएको छ। म सबै सारा देखाउँछु माथि पूर्णागिरी, म पूर्णागिरी दर्शन गरेर आएको हो। पूर्णागिरी दर्शन गरेर आएपछि म यहाँ यो उसमा आएको छु। यहाँको स्थिति हेर्नुहोस्, यहाँ पानी एक छिटो बुझ यता पानी झारेको छैन। यो पानी सारा लिएर इन्डियाले तपाईँको आफ्नोतिर हाइड्रो पावर निकालेको छ। हाम्रो नेपालको स्थिति देख्ने हो भने नेपालको स्थिति हेर्दाखेरि हेर्नुहोस् त, यो बडा बडा नराम्रो स्थिति, नराम्रो परिप्रेक्ष्यमा यो नेपालतिर पानी छैन। शारदा ब्यारेजमा उता पानी गइसकेको छ। यो हेर्नुहोस्, यो टनकपुर यो हेर्नु बनाइराखेको छ। यो अब यस्तो बनाउँदाखेरि यतातिर सबै पानी एउटा पनि नदिने, एउटा पानी नै छैन। मैले महाकालीमा अस्ति भने पनि थिएँ, मैले महाकालीको नदीको जुन किसिमको कुरोहरू छ, मैले अस्ति भनेको पनि थिएँ र महाकालीको नदीको सम्बन्धमा कुरो राखेँ। तर यहाँ पनि माथि करिब करिब धेरै माथि छ, करिब करिब तपाईँको धेरै माथिको अवस्थामा पनि तपाईँको यहाँ पनि त्यस्तै दादागिरी चलिरहेको छ। अब अरू भारतलाई हामीले भन्ने कुराहरू हामीले गर्नु हुँदैन, उसलाई भन्ने स्थिति पनि रहँदैन। किन रहँदैन भन्नाले हाम्रा यहाँका पानी मरुवाहरू जुन राजनीतिक प्रधानमन्त्री छौँ, राष्ट्रपति हौँ हामी र मन्त्रीहरू भनेर जुन तथा नाम यहाँको देशको गेट खाएर जुन राष्ट्रपति 1 करोड 2 करोड जति कम्तीमा खर्च गरेर तपाईँ चीन भ्रमणमा गइरहेको अवस्था छ। यही अवस्थामा विभिन्न किसिमका कामहरू त भइरहेका अवस्थाहरू हामी देखा पार्दछौँ। त्यही स्थितिलाई हामीले मध्यनजर गर्ने हो भने पनि हामीले नेपालको वास्तविक सुगौली सन्धि 1816 मार्च 4 1816 भएको सुगौली सन्धि र 1950 को सन्धि खारेजीको निमित्त हामी अग्रसर हुने अवस्था हामीले राख्नुपर्छ जस्तो लाग्छ मलाई। आदरणीय बुबाआमा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, अवस्था विभिन्न ठाउँको अवस्था हेर्दाखेरि अत्यन्त चिन्ताजनक अवस्थामा छौँ हामी। हामी करिब करिब ठिक स्थितिमा छैनौँ जस्तो पनि लाग्छ। यो हेर्नुहोस्, यो हेर्नुहोस्, सब सारा स्थिति अब नेपालको तर्फको आयो तैपनि सुरक्षा जाँच चौकी यो इन्डियालाई नै हेर्छ। यस्तो स्थिति खोला वारी पनि इन्डियालाई नै हेर्ने भनेपछि यो कहाँसम्मको स्थिति आयो, कहाँसम्मको परिस्थिति आयो। अख्तर लोहनी र अमरसिंह थापाले सन्धि सम्झौता गरेको करिब करिब यही ठाउँ हो। यहाँ यो पनि इन्डिया नै प्रहरीको घेरामा रहिरहेको छ। म तपाईँलाई देखाउँछु अलिकति। यो पिपलको रुख छ, यहाँ चौकीहरू जस्तो पनि छ। यो स्थिति मैले देखाइरहेको छु। यहाँ फोटो खिच्न पाइँदैन, एकदम संवेदनशील स्थितिमा हामी छौँ। धन्यवाद। म अब यहाँ संवेदनशील एरियामा छु र मैले विभिन्न किसिमको एउटा राजनीतिक परिस्थितिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा म गइरहेको अवस्था छ। नेपाली जनताहरूलाई सचेत बनाउने मेरो प्रथम कर्तव्य हुनेछ र म यही कर्तव्यलाई निम्न नदिकन म अगाडि बढ्नेछु। धन्यवाद। म यति नै भन्न चाहन्छु।